बच्चाहरूलाई तपाईँले चक्कु हातमा दिँदै गर्दाखेरि बच्चाले त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेन भने त हात काट्ने भयो। हतियार त दिनुभयो, अब त्यो हतियारको प्रयोग त्यो बच्चालाई तपाईँ गर्न कसरी सिकाउनुहुन्छ? तपाईँ हतियार मात्रै दिइरहनु भएको छ या त्यसको सदुपयोग गर्न पनि सिकाइरहनु भएको छ? त्यसको उपयोग कसरी हुन्छ, यसले के बिगार गर्छ, यसले के फाइदा गर्छ भन्ने कुराको बारेमा प्यारेन्टले सिकाउनु भएको छ कि छैन? घर जाने, आफूलाई चाहिँ मोबाइल हेर्न मन लाग्यो, टिभी हेर्न मन लाग्यो भने बच्चालाई कार्टुन दिएर आफ्नो काम गर्ने, आफूलाई भात पकाउन मन लाग्यो, फुर्सद छैन, बच्चालाई मोबाइल दिएर टारिदिने, जे हेर्ने गरोस् जे गर्ने गरोस् भनिरहनु भएको छ कि? बच्चालाई चाहिँ यो समयमा चाहिँ तिमीले मोबाइल हेर्ने हो, मोबाइलमा तिमीले यो यो कन्टेन्ट हेर्न पाउँछौ। क्वेसन त कहाँनिर आउँछ भने तपाईँ कति समय स्क्रिन टाइम तपाईँ कति समय दिनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण प्रश्न। र त्यो स्क्रिन टाइममा तपाईँले कन्टेन्ट के हेरिरहेछ तपाईँको बच्चाले, यो दुईटा सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। रोक्न खोज्नु मूर्खता हो, कसैले पनि गर्नु हुँदैन। तर त्यो गर्दै गर्दाखेरि यी चिजहरूलाई ध्यानमा राखेर, ध्यानमा पुर्याएर मेरो बच्चाको ब्रेनमा यसले के इफेक्ट गरिरहेछ, के प्रभाव पारिरहेको छ, यो चिजलाई विचार गरिएन भने चाहिँ हाम्रो यङ जेनेरेसन्सलाई हामीले यो हतियारबाट चाहिँ बचाउन सक्छौँ।